नमस्ते, welcome back to my channel. म चाहिँ सीता ओली श्रेष्ठ। सदा चाहिँ आज पनि न्यू डे र न्यू भिडियोका साथ उपस्थिति भइसकेको छु। आज चाहिँ एकदमै फरक तरिकाको न्यू भ्लग लिएर आएको छु साथीहरू। आशा छ हजुरहरूले भिडियो हेरेर माया गरिदिनुहुन्छ भने, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो हेरेर लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् होला साथीहरू। त्यही हो, ट्यान तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ विशेष छ यहाँनिर फ्राई मोमो, चिकन मोमो, अनि यता अचार भइहाल्यो, अनि साथमा दुईवटा करेन्ट चाउचाउ, त्यो के भन्छ अरे 50 खालको होइन, नर्मल दुईवटा। अन्त नि यहाँ मसँग छ अकबरे, अनि साइडमा छ पुन्टे कोक, अनि त्यसको साथमा भिड्नको लागि म तयार छु तपाईँहरूकै सीता ओली श्रेष्ठ। अब चाहिँ म कति पनि ढिला नगरी जान्छु है त्यो साथीहरू। सुरु गर्नु मेरो त मुखबाटै पानी आइसक्यो, केही छैन। अब चाहिँ म खान जाँदैछु। अब केबाट स्टार्ट गरौँ, केबाट स्टार्ट गरौँ, केबाट स्टार्ट गरौँ। फर्स्टमा चाहिँ आज स्पेसल भनेको फ्राई चिकन मोमो हो। अनि यता अचार देख्न सक्नुहुन्छ, याम्मी होला जस्तो छ। जाँदैछु ल खानु, खाएँ ल। कस्तो भएको छ अचार चाहिँ एकदमै दामी भएको छ क्या यो चाहिँ। खाएँ ल। अमेजिङ साथीहरू, यस्तो याम्मी छ, हातले नै खाएको नभन्नु होला, मेरो चाहिँ हातले खानु एकदम मनपर्छ। अचारको कुरा गर्नुहुन्छ भने नि पिरोको कुरा नगरौँ। म चाहिँ यता करेन्ट नुडल्स पनि ट्राई गर्छु ल, यो पनि हातले नै खान्छु ल। यो चाहिँ अलिक सेलाइसकेको रहेछ, खाएँ ल। यो चाहिँ विशेष आफ्नै लोकल बारीको है त साथीहरू। म चाहिँ मोमो लभर हो, त्यही माथि पनि फ्राई चिकन मोमो, ओ my goodness, पुरै नगर्नुहोस्। होममेड अचार, वाउ। विशेष केसको अचार भन्नु न, टमाटर, आलस, तिल, घरमै 10 प्लस सिलौटोमा पिनेको। मलाई चाहिँ फेरि के खाँदाखेरि पसिना आइहाल्छ क्या। मोमो त नछोडौँ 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 जस्तो भइसक्यो आफूलाई चाहिँ। मोमो खाँदा कोक नखाने त कुरै हुँदैन, जति नै डाइटिङमा भए पनि।
तर म त डाइटिङमा कहिले हुँदिनँ नि, थाहा छ।
A few moments later.
Wow, मैले चाहिँ यसमा हल्का कागती र प्याज पनि कटिङ गरेर लगाएको थिएँ क्या। Oh my goodness. यसमा ओभर पिरो छ। सक्दिनँ खानु। आँसु नै जुन आँटिसक्यो। यो चाहिँ आफ्नै लोकल घरको हो क्या। ओ my God, एकछिन त देख्न सक्नुहुन्छ मेरो गति हालत अकबरे लोकल। एकछिन त धन्न बाँचे। यो करेन क्या पिरो खालको, ऊ पनि यत्तिकै पिरो छ, अचार पनि यत्तिकै पिरो छ। अकबरेले त मारिहाल्यो नि।
हातले नै बजाइदिएँ। त सकिनँ। लास्ट बाइट खाएँ ल। फिनिस गाइज, मैले अकबरे चाहिँ फिनिस गर्न सकेन, दुईवटा चाहिँ फिनिस गरेँ, तिनवटा चाहिँ फिनिस गर्न सकेन। मलाई लाग्दै थियो अकबरे चपाउनु बित्तिकै म सक्दिनँ, यहाँ गिभ अवे गरिदिउँ कि जस्तो लागिरहेको थियो। र पनि बिस्तारै बिस्तारै कुल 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 भएर मलाई साथ दिने चाहिँ कोका कोला, अनि उसले चाहिँ साथ दियो मलाई। न त यस्तो गाह्रो भएको थियो नि, तपाईँहरू कुरै नगर्नु साथीहरू, त्यही हो। ओ my goodness, यस्तो रिक्सी हुँदो रहेछ नि यो स्पाइसी खानेकुराहरूको मुकबाङ गर्दा त। अरूहरूले गर्नुभएको देख्दा चाहिँ कस्तो इजी जस्तो लाग्छ क्या, कति मजाले खानु छ, तर ओभर गाह्रो हुँदो रहेछ। मेरो पेन्टको बटम नै चाडा चुडुक गयो क्या। त्यही साथीहरू, आजको मुकबाङ पनि फाइनल भइसकेको छ। आजको अन्तिम अन्तिम चरणमा आएको छु। मेरो मुकबाङमा लास्ट बाँकी रहेको भनेको तिनवटा अकबरे मात्रै हो। दुईवटा चाहिँ मैले फिनिस गरिसकेँ, हजुरहरूले देखि पनि सक्नुभयो होला। अनि अन्तिमसम्म भ्लग हेरेर के कस्तो लाग्यो हजुरहरूलाई, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अब त्यही हो गाइज, आजको भ्लग चाहिँ के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यतिन्जेलसम्म भिडियो हेरेर सपोर्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Bye bye, thanks for watching video my YouTube family, lots of love.